केटाले होइन आफ्नो साथीलाई भन्यो, यार मेरो त बिहे नै नहुने भयो नि, मेरो गर्लफ्रेन्डसँग त इन्गेजमेन्ट भएको थियो है, त्यो त इन्गेजमेन्ट ब्रेकअप भयो नि, अब हुँदैन भनेर भन्छ होइन। अनि साथीले चाहिँ के भन्छ थाहा छ, किन नि के भएर भनेर भन्दाखेरि अनि त्यसले भन्छ, ऊ मसँग बिहे नै गर्न चाहन्न के गर्नु भनेर भन्छ। अनि अर्को साथीले सोध्छ कि भन्छ कि तिमीले आफ्नो के अरे एकदमै धनी अङ्कलको बारेमा सुनाएनौ कि क्या उसलाई भनेर भन्छ। अनि त्यसले के भनेर थाहा छ, सुनाएँ नि, किन नसुनाउनु, त्यही भएर त अहिले उनी मेरो आन्टी हुन् नि रे के। एउटा केटाको होइन बिहे नै हुन सकिरहेको थिएन कि, किनभने जति केटी खोजे पनि आमाले रिजेक्ट गर्ने। अनि उसलाई उसको साथीले एक दिन सल्लाह दियो। साथीले भन्यो कि हेर तिमीले केटी खोज्दाखेरि यस्तो केटी खोज जो आमा जस्तै देखिन्छ, आमा जस्तै गरेर कुरा गर्छ, आमाको जस्तै एक्टिङ गर्छ, सबै आमा जस्तै छ भने आमाले अफकोर्स मन पराउनुहुन्छ उसलाई, त्यस्तो केटी खोज भनेर भन्छ। अनि त्यो साथीले होइन केही महिना पछाडि आएर आफ्नो साथीलाई भन्छ, मैले त्यस्तो केटी आमा जस्तै ठ्याक्कै केटी भेटेँ नि अन्त भन्छ होइन। अनि भन्दा त्यो साथीले कङ्ग्रेचुलेसन्स भन्छ, नो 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 होइन होइन योचोटि पनि भएन भनेर। अनि साथीले किन भनेर सोध्छ होइन, योचोटि मेरो बुबाले रिजेक्ट गर्नुभयो के अरे के। मान्छे होइन डेन्टिस्टकोमा डक्टरकोमा गएको हुन्छ होइन, अनि उसको तिनवटा दाँत झरेको हुन्छ कि। अनि डक्टरलाई सोध्नुभयो तपाईँ कस्तो तिनवटा दाँत एकैचोटि कसरी झऱ्यो भनेर। अनि त्यो मान्छेले के भन्यो भने आज मेरो श्रीमतीले एकदमै कडा कडा रोटी बनाएको थिइन् भनेर भन्छ होइन। अनि डक्टरले भन्नुभयो अनि खाना खान्न भनेर भनेको भए भइहाल्थ्यो नि त भनेर भन्नुहुन्छ डक्टर साहबले। अनि होइन त्यो मान्छेले के भनेर थाहा छ, त्यही त गरेको थिएँ नि डक्टर साहब, त्यही खान्न भनेर त भनेको थिएँ नि रे कि। एउटा साथीले होइन फोनमा कुरा गरिरहेको हुन्छ लामो समयदेखि, अनि अर्को साथीले उसलाई भन्छ कोसँग बोलिराखेको तिमी? अनि पहिलो साथीले भन्छ बुढीसँग। अनि दोस्रो साथीले भन्छ कि आमामा यत्रो मायासँग मायाले बोलिरह भनेर भन्छ होइन। अनि पहिलो साथीले के भन्छ, अनि त्यसले के भनेर थाहा छ, तिम्रै हो अरे के। एउटा मान्छे होइन पुरा मातेर घरमा आएको थियो। अनि बुढीले के बिहान उज्यालो भएपछि ए तपाईँ त राति गोठमा गएर भैँसीसँग सुत्नु भएको थियो, भैँसी गाईसँग भनेर भन्छन् होइन। अनि त्यो साथीले त्यो बुढाले के भन्छ थाहा छ, के गरौँ म, सबै गलत सङ्गतको असर नै हो, हामी चारजना साथीहरू थियौँ, चार बोतल थियो, अनि खाने चाहिँ जम्मा म मात्रै, त्यो सालेहरू कोही खानै मान्दैनन् रे के। एउटा केटाले होइन आफ्नो गर्लफ्रेन्डलाई भन्छ कि डार्लिङ म त तिमीसँग बिहे गर्न सक्दिनँ, मेरो घरको मान्छेले मलाई दिँदैनन् भनेर भन्छ होइन। अनि गर्लफ्रेन्डले केटीले भन्छन् तिम्रो घरमा को को हुनुहुन्छ भनेर। अनि केटाले के भन्छ थाहा छ, एउटा बुढी अनि चारवटा बच्चा अरे। एउटा केटाले के साथीहरूको अगाडि पुरा गफ लाउँछ क्या, दिनदिनै बिहान बिहानै मलाई त 20 जना कस्तो राम्री राम्री केटीहरू पर्खिरहेको हुन्छन् भनेर भन्छ होइन। अनि अरू साथीहरू सक्क परेर कसरी भनेर भन्छ नि त। अनि उसले के भनेर थाहा छ, म के अरे केटीहरूको कलेजको भ्यानको ड्राइभर हुँ के अरे के।